हाम्रो त त्यस्तो त कहाँ यस्तो हान्ने त छैन। हेलो साथीहरू, सबैमा नमस्कार। म चाहिँ अब ड्युटीको समयमा चाहिँ रातको 12 बजिसकेको छ। 12 बजी चाहिँ लास्टै चिसो हुनाले म चाहिँ यहाँ चाहिँ म्यागीलाई चाहिँ बनाएर म्यागीलाई चाहिँ जिउलाई तताउन गइरहेको छु। मेरो अब म्यागी म बनाउनतर्फ लाग्दैछु। म्यागी बनाउनुभन्दा अगाडि चाहिँ मेरो म्यागीमा लाउने सब्जीहरू पनि छ। सब्जी मैले आफै यहाँ उमारेको छु है। अब त्यो सब्जी चाहिँ म टिप्न गइरहेको छु। नेपालबाटै ल्याएको रायो साग छ, एकदम खतरा हुनेवाला छ। म्यागी चाहिँ बनाएर एकदम जिउमा एकदम न्यानोपन ल्याउनु पर्ने छ। अवस्था चिसो छ मेरो एरिया चाहिँ, लास्टै निलाइको एरिया हो, लास्टै चिसो छ क्या मेरो एरिया चाहिँ। त्यही भएर अब म चाहिँ सट्ट मेरो तरकारी बारी रायोबारीतिर लागेँ त। देख्न सक्नुहुन्छ अब यसरी ट्याक ट्याक टिप्ने हो रायो साग। देख्न सक्नुहुन्छ सिधै सित छ कि धेरै। अनि यो ठुल्ठुलो ठुल्ठुलो चाहिँ यसरी स्वाट स्वाट टिप्ने हो है। यहाँ पनि छ, स्वाट स्वाट टिप्ने हो। अनिलाई एकदम दामी छ, हेर्नु सक्नुहुन्छ यस्तो दामी छ कि रायो साग। यसरी चाहिँ मलेसियामा ड्युटी समयमा लगाएको मैले रायो साग हो साथीहरू है। यस्तो छ है। ए देख्न सक्नुहुन्छ रायो साग चाहिँ टन्नै लगाएको छ, देख्न सक्नुहुन्छ खतरै छ यो एरियामा त। साथीहरू देख्न सक्नुहुन्छ है, मैले चाहिँ रायो साग ल्याइसकेँ। अब यति रायो साग भइसकेपछि चाहिँ अब चाहिँ म्यागीलाई चाहिँ एकदम एक नम्बरी बनाउनेवाला छु म चाहिँ। अब देख्न सक्नुहुन्छ म म्यागी चाहिँ यहीँ पानी तताइसकेको छु मैले। अब म्यागीलाई ठ्याक्क पानीमा राख्नु मात्रै बाँकी छ। साथीहरू देख्न सक्नुहुन्छ मेरो चाहिँ एकदम तयार भइसकेको छ सबै चिज। तातो पानी पनि तातिसकेको छ भने साग रेडी छ, म्यागी पनि यहाँ रेडी भइसकेको छ। देख्न सक्नुहुन्छ दुई पिस म्यागी छ यहाँ। अब यसलाई चाहिँ यहाँ सरक्क यसरी लाउने हो, अनि यसलाई पनि ट्याक्क लगाउने दुई पिस। अनि त्यस पछाडि चाहिँ अब यो साग छ, रायो सागलाई चाहिँ यहीभित्र यसरी ट्याक्क ट्याक्क राखेर यसरी राख्ने हो ट्याक्कसँगले। यसरी राखेपछि आमामा टन्न हुन्छ कि हो। अनि चाहिँ यसरी सरर पानी हालिदिने हो। तातो उम्लिएछ पानी, एकदम बाफ आइरहेछ है। यसलाई ठ्याक्क अनि 2-5 मिनट जति यहाँ ट्याक्कसँगले ढकाएर राखिदिएपछि अब चाहिँ यसलाई ठ्याक्क यसरी 5 मिनटको लागि बस्यो यो। साथीहरू देख्न सक्नुहुन्छ म्यागी चाहिँ तयार भइसकेको छ। यस्तो अहिलेको सागहरू सब पाकिसकेको छ, म्यागी पनि पाकिसकेको छ। अहिलेको अवस्था चाहिँ देख्न सक्नुहुन्छ ट्याक्कसँगले यस्तो छ है, खतरा भइरहेछ यो म्यागी चाहिँ, एकदम दामी छ। ड्युटी समय एकदम चिसो चिसो हुनेछ भइरहेछ, मौसम चाहिँ एकदम चिसो छ। म चाहिँ अहिले म्यागी मुकबाङ गर्नु गइरहेको छु। गाउँघरमा चाहिँ पहिला सानोमा चाहिँ बारीतिर खाँदाखेरि चाहिँ एकदम खुसी भइन्थ्यो। अहिले चाहिँ यहाँ 2 वर्षदेखि यो ठाउँमा चाहिँ म यो गल्लीमा चाहिँ म भात खाने गर्छु, खाना खाने गर्छु जहिले पनि है। यस्तै छ जिन्दगी। अब पिकनिक भने पनि यही हो, वनभोज भने पनि यही हो। देख्न सक्नुहुन्छ रमाइलो पनि गर्नुपर्छ विदेशमा पनि है। विदेशमा बसेर यस्तै हो जिन्दगी, यस्तो छ। पानी धेरै परिरहेछ मेरो निला एरियामा चाहिँ धेरै चिसो छ क्या, त्यही भएर चाहिँ म्यागी सेगीहरू यस्तो भर्खर यो बनाएको, अहिले चिसो भइहाल्छ फेरि म खान सुरु गरिहालेँ। देख्न सक्नुहुन्छ। साग बहुत धेरै मिठो छ। खाँदा खाँदै को आयो फेरि गाडी आएको छ, यस्तै हुन्छ खाँदा खाँदै आउँछ। ड्युटी भने यस्तै हो, राति भए पनि आइहाल्छ, के गर्नु। 2 बजिसक्यो त, रातको 2 बजी पनि यस्तो हुन्छ यहाँ, गाह्रो छ।
मलेसियाको बसाइ धेरै रमाइलो छ। 2 वर्षदेखि यो गल्लीमा खुवाइ छ। यो चाहिँ फेरि लसुन हो। मान्छेहरूले चाहिँ अन्डाको म्यागी सेगी बनाएर यत्रो यत्रो लेग पिस राखेर यस्तो गरेर हान्छ। हाम्रो त त्यस्तो त कहाँ यस्तो हान्ने त छैन। साग छ, यस्तै छ, यस्तै छ, जिन्दगी चल्छ। कुवायो फेरि, ए गाह्रो छ मलाई। सबै मान्छे आउँछ यार, गाह्रो छ हौ ड्युटीमा पनि। लास्टै चिसो छ यो एरियामा, मेरो एरियामा। त्यही भएर चाहिँ आज म्यागी खाइदिउँ न भनेर भनेको, डिस्टर्ब गर्छ गाडीहरू आएर। म्यागी र भात हो, के गर्ने, यस्तै छ। भात पनि हो, म्यागी पनि हो, सबै थोक हो। पिकनिक पनि मलाई यही, वनभोज पनि यही, रहर पनि यही। खाइयो पिकनिक। बढी भएछ, गाह्रो भयो। छिटै चिसो भइहाल्छ क्या यहाँ त। मेरो एरियामा लास्टै चिसो छ।